है। आज चाहिँ मौसम राम्रो भएकोले गर्दा भ्यू चाहिँ राम्रो देखिरहेको छ है। यता कामहरू पनि भइरहेको छ। चाहिँ मेरो काम गर्ने ठाउँ यस्तो घाँसहरू छ कि सर, नेपाल जस्तो लाग्छ कि आइपुगेपछि चाहिँ। घाँसै घाँस छ। फाइनली अब काम गर्ने ठाउँमा आइपुग्यो। कस्तो दामी ठाउँ छ नि। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। घाँसैमा राम्रो लाग्छ यो घाँस। गेट हो, यताबाट केटाहरू आउँछ काम गर्नु। पुरै मजा स्टोर। अब दुई सिफ्ट काम भएकोले गर्दाखेरि सजिलै भइरहेको छ, कस्टमरहरू खासै छैन। अब नाइट सिफ्टमा चाहिँ कस्टमर धेरै आउँछ, डे सिफ्टमा चाहिँ खासै हुँदैन। दुई सिफ्ट भएकोले गर्दाखेरि मर्निङ सिफ्टपछि अब काम छैन कि उसको, बाहिर कता गएर बसिरहेको छ ऊ, कस्टमर नभएकोले गर्दाखेरि। अब नाइट सिफ्टमा सब रेडी गर्नुपर्ने हुन्छ, कस्टमर फुल आउँछ। यो हो बारिस्टा लाइफको चाहिँ काम भनेको चाहिँ। यही हो, मैले 12 घन्टा बिताउने मैले काम गरेर यहाँदेखि त्यहाँसम्म 12 घन्टा काम गर्ने। यो चाहिँ कफी टुटेको मेसिन भन्छ, ग्राइन्डर। त्यसपछि यहाँ भिजिस्टी बनाइन्छ, यहाँबाट तातो पानी आउँछ, यहाँ कफी टुटे हुन्छ, यो पिकअप, यहाँ मिसिन छ सामानहरू। यो चाहिँ मेसिन हो, एस्प्रेसो मेसिन। यो चाहिँ केकको आइटमहरू छ होइन, केकहरू राखेको हुन्छ। हेलो, सर ठिक है।
क्या हाल है? ठीक है।
यो रमाइलो गरिरहेको छ। यो मर्निङ सिफ्टको यो चाहिँ काम गरिरहेको छ।
म बाङ्लादेशी।
Hello, welcome to my vlog. हिजो चाहिँ छुट्टी भएकोले गर्दा घुमियो फिरियो, आराम से बसियो खाइयो। आज चाहिँ अब ड्युटीतिर लाग्यो। आज चाहिँ साउदी अरेबियाको वेदर चाहिँ यस्तो छ है। 2:20 भयो, पुरा दिन धुमिरहेको छ। फेरि पानी पर्ला जस्तो रहेछ है, किनभनेदेखि पानी परेर भर्खर रहेको थियो, फेरि पानी आयो। किनभनेदेखि अब यो विन्टरको मौसमले गर्दाखेरि यो नेपाल जस्तै हो, अलिकति यो मौसम ठिक हुनुको लागि अलिक समय लाग्छ यहाँ पनि। अब 2-4 दिन अगाडि पानी परिरहेको थियो, हिजो मजाले घाम लाग्यो, तातो थियो। आज फेरि जाडो छ, मौसम चिसो भइरहेको छ, घामै लागेको छैन। र अब ड्युटीतिर म लागेँ। अहिले चाहिँ गाडी नआउने भन्ने कुरा भएको छ, किनभने ड्राइभर यस्तै हुन्छ, कहिले बिजी हुन्छ, कहाँ सामान लिनु गएको हुन्छ, कहिले खाली हुन्छ, अगाडि आएर बसिरहेको हुन्छ। उसको पनि बिचरा कामै हो। आज चाहिँ अब यहाँ ड्युटी जानुपर्ने हुन्छ। डे बाई डे दिनहरू चाहिँ कसरी मैले काटिरहेको छु साउदी अरेबिया, र म सँगसँगै लगायत सबैजनाको साउदीमा हुने अथवा विदेशतिर काम गर्ने मान्छेको अब दिनचर्या यस्तै नै हुन्छ। उठ्ने, नुहाइधुवाइ गर्ने, भात खाने, लुगा लाने, काममा जाने। कसैको गाडी दिया हुन्छ, कसैको गाडी दिएको हुँदैन। मेरो पनि अब कहिले गाडी दिन्छ, कहिले गाडी दिँदैन।
गाडी दिइरहेको छैन। एक दिन दुई दिन काम गर्नु सजिलो हो, जहाँ पनि सधैँभरि डे बाई डे काम गर्नु चाहिँ अलिकति प्यासनेटले चाहन्छ, धेरै पनि चाहन्छ र मेन्टली स्ट्रङ नै हुनुपर्ने हुन्छ। अब आज पनि काममा जानु छ, भोलि पनि काममा जानु छ, अब फेरि 6 दिनपछि छुट्टी आउँछ। आज घाम लागिरहेको छ, रोड क्रस गर्नु पनि सजिलो भइरहेछ। अलिक घाम लाग्यो भने त्यो घामले टल्केर चाहिँ अलिक रोड क्रस गर्नु गाह्रो गाह्रो हुन्छ, नत्र भने गाह्रो हुँदैन क्रस गर्नु शीतलमा चाहिँ। यो मेरो भ्लगबाट चाहिँ ल सबैजनालाई हेर्ने जतिलाई र एक यो साउदी अरेबियाको बसाइ चाहिँ एसपायरेसन होस्, अरू पनि एक्सपायर होस्, इन्सपायर होस् मेरो भिडियोबाट। यसै गरी दिनमै काम गर्नु जाने हो, आउने हो। यहाँको विशेष भनेको केही पनि हुँदैन। कहिले कामको प्रेसर हुन्छ, कहिले काम बिग्रिन्छ, यस्तो कुराहरूको खासै मेन्टली हेडेक लिनु हुँदैन। किनभनेदेखि त्यो भनेको कुराहरू भनेको अब नर्मलै हो। कहिले काहीँ काम गर्दै जाँदाखेरि बिग्रिन्छ, कहिले काहीँ समस्या आइपर्छ, अत्तालिनु भएन, काम चाहिँ गर्नु पऱ्यो। यात्रा चाहिँ अब यस्तो बाटो छ, हिजो चाहिँ हिँडेन साथी, अस्ति पनि यही बाटो हिँडेको आउजाउ, आज पनि यही बाटो आउजाउ, यही बाटो हिँडौँ दिनकै। साउदी अरेबिया तपाईँहरू पनि हेर्नुहोस् कस्तो हुन्छ भनेर। नेपालबाट विदेश भन्छ नि त, विदेश भन्ने बित्तिकै ठुलो कलको टावर, चिल्लो परेको कार, बाटोहरू सफा सुग्घर, पैसै पैसा भन्छ नि। तर यथार्थमा चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। सेक्रिफाइस चाहिँ धेरै गर्नुपर्ने हुन्छ। इच्छा, चाहना, काम कुराहरू सब कुरा छोडेर एकदम हार्ड वर्किङ गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै पैसै पैसा हुन्छ। बसाइलाई सहज पार्नको लागि अब मेन्टलीमा भर पर्ने कुरा हो। मेन्टली स्ट्रङ हुनुपऱ्यो, हेल्थली स्ट्रङ हुनुपऱ्यो, टाइममा खानुपऱ्यो, टाइममा ड्युटी जानुपऱ्यो, काम राम्रोसँग गर्नुपऱ्यो, कुनै पनि क्षेत्रमा एउटा कामको अनुभवी पोख्त हुनुपऱ्यो, कामको जिम्मेवारी लिनु सक्नुपऱ्यो। तब साउदीमा पनि त्यस्तो नराम्रो भन्ने चाहिँ हुँदैन। जस्तो कि अब नेपालबाट सोचेको भन्दा राम्रै कमाइ हुन्छ र यहाँ बस्नुको लागि पनि सहजता पार्नको लागि काममा अरूसँग कसरी हम्बल हुने, कसरी क्लोजिङ हुने, सानोतिनो कुरामा अब झर्किने फर्किने कुराहरू गर्नु हुँदैन। गल्ती गऱ्यो भनेदेखि सरी भनिहाल्नु पऱ्यो, थाहा भएन भन्नु पऱ्यो। सानोतिनो कुरामा झगडाको वातावरण बनाउनु हुँदैन। किनभने यो साउदी अरेबिया हो, अलिकति तलमाथि उसलाई चित्त बुझेन भनेदेखि अब उसले जे पनि गर्नु सक्छ। त्यही भएर बरु उसले राम्रै गरे पनि नराम्रो गरे पनि क्षणभरको लागि सहँदाखेरि केही फरक पर्दैन। सधैँभरि त उनीहरूले पनि गर्दैन। कहिलेकाहीँ उनीहरूले अब त्यो ठुलो कामहरू बिगारिन्छ, अनि अब हाँसेर बस्नु भएन, उनीहरू रिसाउँछ, अनि सरी भन्यो, त्यसपछि काम गऱ्यो, फेरि दोबारा जान्छ नि। त्यस्तो गल्तीहरू गर्नु भएन। समस्याहरू आउनु लागेको छ, बिग्रिनु लागिरहेको छ भनेदेखि चाहिँ बताउनु पऱ्यो, यस्तो भइरहेको छ, यसरी बिग्रिनु लागिरहेको छ, पहिले पनि यस्तै भएर बिग्रिरहेको थियो भन्ने तरिकाले चाहिँ हामीले जवाफदेही हुनुपर्छ, ताकि उनीहरू पनि खुसी हुन्छ। ए यसले राम्रै काम गरिरहेको छ, काममा फोकस गरिरहेको छ भन्ने हुन्छ उनीहरूले। अब त्यो अलिकति आफ्नो पन्थी देखाइयो भनेदेखि चाहिँ त्यो आफ्नो देश होइन, अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ दामी दामी घरहरू छ, मलाई पनि मन परेको यो घरहरू चाहिँ पार्किङ प्रशस्तै छ, घरै घर छ। तर किन मन परेको भन्नुहुन्छ भनेदेखि यता एकपट्टि चाहिँ घर छ कि एकपट्टि चाहिँ पुरै खाली जग्गा छ क्या। त्यो भएकोले गर्दाखेरि अलिकति बस्नुको लागि अलिकति खुल्ला जस्तो लाग्दो चाहिँ यो ठाउँ चाहिँ। यता खुल्ला छ एकपट्टि, एकपट्टि चाहिँ घर छ क्या। त्यो भएकोले गर्दाखेरि बस्नुको लागि चाहिँ राम्रो ठाउँ लाग्छ मलाई यहाँ। अलिक मौसम यस्तो हुँदाखेरि मात्रै यो राम्रो देखिएको। आज मौसम राम्रो छ नि त, त्यो भएर अलिकति धुम्म छ, त्यो भएर शीतल पनि छ। आज चाहिँ जाडो पनि छैन, गर्मी पनि छैन क्या। लगभग कति कति 19 डिग्री छ तापक्रम। त्यो भएकोले गर्दाखेरि जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्क छ वेदर। त्यो भएकोले गर्दा यो ठाउँ पनि एकदम दामी देखिरहेको छ क्या। तर घाम लाग्यो भनेदेखि यही ठाउँबाट पुरा आगोको घुँडा जस्तो यहाँबाट बाफ आउँछ, सरर शरीर भिज्छ पसिनाले। ल हेर्नुहोस् साउदी अरेबिया। मेरो उद्देश्य भनेको यही नै हो। जस्तो अब अहिलेको डिजिटल टाइमिङमा सबैले संसार हेर्नुपर्छ, देख्नुपर्छ, घुम्नुपर्छ भन्ने युगमा मैले पनि म बसेको ठाउँ चाहिँ देखाइदिएको। यसरी बसिन्छ हामी विदेश बस्दाखेरि, यो तरिकाले खाइन्छ, यो तरिकाले ड्युटी गइन्छ, यो तरिकाले बसिन्छ भन्ने कुराहरू मैले भिडियोबाट चाहिँ देखाउन प्रयास गरिरहेको छु। अब चाहिँ धेरै लामो भिडियो पनि हुन लाग्यो। अब बाँकी भिडियो चाहिँ काममा पुगेपछि। ल पूर्णरूपमा चाहिँ अब काम।